छन्, आफूलाई एमसीसीबाट अलग राखेर प्रस्तुत हुन खोजिरहेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ एकमा उम्मेदवारी दिएका डाक्टर स्वर्णिम वाग्लेलाई एमसीसी पास गराउन भूमिका खेल्ने पात्रको रूपमा टिप्पणी गर्दै विपक्षीहरूले प्रहार गर्न थालेपछि उनी प्रतिरक्षामा उत्रिएका छन्। पत्रकार राजेन्द्र बानियासँगको पछिल्लो अन्तर्वार्तामा डाक्टर वाग्लेले एमसीसी पास गर्ने कांग्रेस, एमाले, माओवादी उनीहरूले थपडी बजाएर टेबल ठोकेर मन नपराउनेहरूलाई थानकोट कटाइदिन्छु भनेर पास गर्ने उहाँहरू अनि त्यसको सबै भारी म एक नागरिक स्वर्णिम वाग्लेले लिनुपर्ने भनेर प्रश्न गरेका छन्। एमसीसी पास गराएको भारी वा बोझ आफूले लिन नसक्ने भनेर अहिले स्वर्णिम वाग्ले लोक रिझाइवाला वाक्य बोल्न थालेका छन्। कतिपयले एमसीसीका मतियार भनेर प्रचार गरेपछि त्यसको प्रभाव निर्वाचनमा पर्ने शंकामा वाग्ले भयभीत देखिन्छन्। अहिले एमसीसीलाई भारी वा बोझ भनेर टिप्पणी गर्ने वाग्लेको भूमिका चाहिँ विगतमा बिल्कुल फरक थियो। उनी एमसीसीको विरोध गर्नेहरूलाई अल्पज्ञानी भनेर टिप्पणी गर्थे। 2076 सालतिर उनीसँगको कुराकानीका आधारमा प्रकाशित भएको एक सामग्रीमा उनले भनेको कुरा यस्तो थियो: यो संसदबाट मजाले पास हुन्छ, काम पनि तोकिएकै समयमा सुरु हुन्छ, तर यो खिचातानीले चाहिँ जसले दिल खोलेर यत्रो सहयोग गरेको छ ऊ जिल्ला परेको होला जस्तो लाग्छ। प्रधानमन्त्रीको प्रतिबद्धता छ, अर्थमन्त्री परराष्ट्र मन्त्री लगायतले बुझेरै समर्थन गरेका छन्। प्रतिपक्षी दलको पनि 100% प्रतिबद्धता छ। लोकतन्त्रमा बहस हुनु नराम्रो होइन, तर बहस बुझेर गरेको राम्रो। यस बहसमा चाहिँ धेरै बाटो बन्न खोज्नेहरूको अल्पज्ञान छछल्किएको मात्र हो। वाग्लेको विगतको यो धारणाबाट उनी एमसीसीका पक्षधर मात्र होइन, यसका विरोधी विरुद्ध उत्रिने एक सिपाही समेत थिए भन्ने बुझिन्छ। एमसीसीको विपक्षमा बोल्नेहरूलाई उनी अल्पज्ञानी भन्ने गर्थे। त्यही समयको सेरोफेरोमा उनले एक अर्को अन्तर्वार्ताका क्रममा भनेका थिए कि एमसीसी ल्याउन हामीले ठूलो मेहनत गरेका हौं। 51 करोड डलरको अनुदान नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन। उनीहरूले अर्थात् अमेरिकीहरूले पनि नेपालमा हेरे, नेपालको प्रमुख आवश्यकता ऊर्जा र यातायात नै हो भन्ने बुझे। ऊर्जामा पनि उनीहरूले प्रसारण लाइनमा लगानी गर्ने भने। डाक्टर वाग्लेले विगतमा दिएका यी अभिव्यक्तिहरू अहिले सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन्। विगतमा एमसीसीका सबैभन्दा कट्टर समर्थक बनेर वाग्ले अन्तर्वार्ता दिँदै हिँड्ने, एमसीसी पास गराउन आफ्नो तर्फबाट पैरवी गरिरहन्थे। एमसीसीको विपक्षमा बोल्नेहरूलाई अल्पज्ञानी भन्ने गर्थे। यही विषय चुनावको मुखमा विरोधी तथा विपक्षी दलहरूले उचालेपछि अहिले उनै वाग्ले भनिरहेका छन्, एमसीसी पास गर्ने कांग्रेस, एमाले, माओवादी हुन् अनि त्यो बोझ चाहिँ मैले बोकिदिनु पर्ने। खासमा चुनावको मुखमा मात्रै वाग्लेलाई एमसीसी बोझ भएको बुझिन्छ। एमसीसी पास गर्ने घडीमा उनले यसलाई इतिहासकै सबैभन्दा ठूलो उपहारको रूपमा व्याख्या गर्दै जसरी पनि पास गर्नुपर्ने भनेर लबिङ गर्थे। एमसीसी नेपालमा भित्र्याउन सन् 2014 देखि म पनि प्रत्यक्ष संलग्न भए भन्दै वाग्ले स्वयंले अन्तर्वार्ता दिएका छन्। जुन एमसीसीको सवालमा वाग्ले पहिले गौरव गर्थे, अहिले लोक रिझाइका लागि त्यही एमसीसीलाई बोझको रूपमा व्याख्या गर्न विवश भएका छन्। त्यो विवशताको एकमात्रै कारण चाहिँ चुनावमा भोट काट्ला कि भन्ने डर हो भन्नेमा शंका छैन। अन्यथा उनले एमसीसी नेपालको संसदले पास गरेको भए पनि त्यो परियोजना ल्याउन मैले पनि सन् 2014 देखि मेहनत गरेको थिएँ भन्नुपर्ने थियो। तर अहिले डाक्टर वाग्लेको भनाई युटर्न गरेको।